कुल कुल हुँदैछ नि यहाँ पङ्खामा हम्केर। खोइ हावा आउँछ? अब यो आउँदो रहेछ नि। गाइस, इन्डिया बजार भन्दैछु म एकछिन, एकजनाले युट्युब भिडियो। हामीले चाहिँ मार्केट गरिसकेर चाहिँ गन्नाको जुस खाँदैछौँ हामीहरू चाहिँ। के माछा हो? मागुर माछा। बाबारे, स्विट स्विट पनि रहेछ। उहाँ पनि थियो त फुल, कति राम्रो अघि स्टार्टमा। स्विट स्विट अरे, sweet sweet. Hello guys, welcome छ मेरो अनदर ब्लगमा। इन्डियामा फेरि एकचोटि ब्लग भिडियो बनाउँदै माइती गाउँ, माइती घर र माइती गाउँको बजार हजुरहरूलाई म देखाउने छु। म आइपुगेको छु यहाँनिर भर्खरै घरबाट निस्केर म बहिनीसँग। अरू दुईजना बहिनीहरू उतै छन्, ब्याङ्कमा पसेका छन्। दिदी आएको नि त सपिङ गराउने अरे दिदीलाई धेरै धेरै। यहाँनिर सोलखा मोडमा छौँ। यो चाहिँ सोलखा मोड हो, हेर्न सक्नुहुन्छ गाइस। तपाईँहरूले सबैजनाले हेर्नुहोला, इन्डियामा हुनुभएको साथीहरूले पनि हेरिदिनु होला। यसलाई चाहिँ सोलखा मोड भन्छ। यहाँनिर चाहिँ यस्तो सानो मार्केट अरे नि त यहाँ चाहिँ। सो मार्केटमा आएको हामीहरू पनि अहिले। सो के के जाति सामानहरू यसो किनौँ न भनेर, अनि बहिनीले पनि के के लाने भनेर चाहिँ अनि मकै पनि आइसकेछ गाइस, हेर्न सक्नुहुन्छ। हरियो मकै पोलेर खान मिठो हुन्छ। हाम्रो चाहिँ बहिनीहरू आइपुगेको छैनन्, त्यही भएर हामी चाहिँ बाटामा उभिरहेको छौँ। हामीहरू चाहिँ अघिबाट बहिनी पर्खेको पर्खै छौँ, दुइटा आएकै छैनन्, स्कुटीमा आउँदैछन्, ढिलो गरे। हामी सिटीमा टोटोमा आएको, हामी छिटै आइपुग्यौँ। उनीहरू दुईजना चाहिँ आएकै छैनन् र उनीहरूलाई हामी पर्खिरहेको छौँ यहाँनिर मार्केटको ठिक्क गेटमै आएर हामी भित्र पसेकै छैनौँ, पर्खिरहेको छौँ यहीँ। मलाई त चिया खान मन लागेर निन्द्रा लागिसक्यो कस्तो। गाइस, हाम्रो बहिनीहरू आइपुगे। सालाहरूलाई यत्रो बेर पर्ख्यौँ अनि बादर्नीहरू। हाम्रो बहिनीहरू आएकै छैनन् र हामी वेट, उनीहरू आइपुगेर अनि अब हामी जाँदैछौँ। कहाँ गएको थियौ तिमीहरू?
हामी स्कुटी सर्भिसको लागि गएको थियौँ, अलिक टाइम लाग्छ भनेर वहीँ छोडेर आएको छौँ। अब फर्किँदाखेरि बनाउनु।
अहिले बनाउँदैन अरे?
5 टु 10 मिनट्स लाग्छ भने म
झार्छौ? हामीले तिमीलाई ब्याङ्कमा पसेको देखेको, ब्याङ्कमा।
ब्याङ्कमा पसेँ म, तेल हालेँ, त्यहाँबाट त्यहाँ गएँ। यहाँको बजार हेर।
किन तिमीहरू? म त केही किन्दिनँ। यहाँको बजार हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ जस्तो मलाई बिल्कुल मनपर्छ। मलाई त भोक लागिसक्यो, यिनीहरूले के खुवाउने उनको नि। इस, हाम्रो मालिक नि यता छिन्। म अघि अघि, यिनीहरू पछि, म पछि पछि, यिनीहरू अघि अघि। मैले किनकि बाटो देखेको छैन, मैले बाटो देखेको छैन नि त, त्यही भएर यिनीहरू सँगसँगै म हिँड्दैछु। ए, फुल आएको रहेछ त, कस्तो राम्रो राम्रो। यहाँको मार्केट चाहिँ यस्तो रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँनिरको बजार है यो। इन्डियाको गुवा यस्तो हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ गुवा भन्छ। गुवामा नि यसलाई तामल भन्छ है साथीहरू, तामल। इन्डियाको तामल अरे नि त। इन्डिया बजार गाइस, इन्डिया बजार। गाइस, इन्डिया बजार भन्दैछु म एकछिन, एकजनाले युट्युब भिडियो।
होस गर न, यहाँ कति बेक गरेर भयो नि।
इन्डिया बजार। यहाँनिर स्विट स्विट पनि रहेछ। उहाँ पनि थियो त फुल, कति राम्रो अघि स्टार्टमा।
स्विट स्विट अरे, स्विट स्विट। आइ हाय, कसले खाने स्विट? हजुरहरूले खानुहुन्छ भने खाने, किन्दैन मलाई, मेरे को किन्दै रे बाबा, स्विट रे बाबा। नागादली, my favourite नागादली गनायो रे बाबा। नागादली त लानुपर्छ होला हौ। गाइस, एकछिन अब म मार्केटमा सब्जीहरू किनेर हजुरहरूलाई फेरि म के के किनेँ भनेर देखाउने छु। अहिले चाहिँ एकछिनको लागि म सपिङ होइन आएको, अब यहाँनिर खालि उयो गरेर त भएन र म एकछिनमा तपाईँहरूलाई कन्टिन्यू गर्छु है। एकछिन वेट गरिदिनुहोस् ल, एकछिन चाहिँ वेट गर्नु, म कन्टिन्यू गर्छु। सक्नुहुन्छ तपाईँले, यो के माछा हो? मागुर माछा। बाबा रे, यहाँ हेर्न सक्नुहुन्छ माछा को कसलाई खान मन लागेको छ। मछली झल्की रानी है, बापरे यत्रो माछा। इन्डिया माछा बजार। साइडमा यस्तो छ यहाँनिर। यहाँबाट हामीहरू एन्ट्री गर्दैछौँ, चिकन काटिरहेका छन् र यहाँबाट हामी कपडाको लागि एन्ट्री। एकछिनमा हजुरहरूलाई कन्टिन्यू गर्नेछु। इलेक्ट्रिकको सामान किन्नुहुन्छ भने आउनुहोस् आउनुहोस्।
ओम नमः शिवाय। यिनीहरू काम हुन्छ, बिग्रिहाल्छ। 300।
सब कुल कुल हुँदैछ नि यहाँ पङ्खामा हम्केर। खोइ हावा आउँछ? अब यहाँ आउँदो रहेछ नि। हाल यहाँ।
यो कसरी हो? कसरी हो यो? ब्याट्री सकिहाल्छ। कहाँ चार्ज गर्नु?
बहिनीले इलेक्ट्रिकको सामानहरू किनिँदैछ घरको लागि। यता हेर्दै त एकचोटि के किनिस् अरे तैँले?
के गर्नु गाइस, यति गर्मी छ, मैले खोजेको चिजै पाउनु आँटेन।
मलाई निन्द्रा लागिसक्यो, मलाई भोक लागिसक्यो।
यताबाटै जाउँ अब।
यहाँ गिलासहरू पनि रहेछ। के फुल
डोल डोल।
कसरी आउने यो? कति पर्छ सोध त।
यस्तो त ह्याङ्गरमा उ त वालमा गर्ने, वालमा सक्दैन।
कता? हामी अलमल्ल पऱ्यौँ, हामीलाई टेन्सन भयो गाइस। खोजेको सामानहरू भेटिरहेको छैन र हामी यता र उता खोजिरहेको छौँ। हामीले चाहिएको सामान, मतलब बहिनीहरूले खै के सामान लिएर जाने भन्दैछन्, त्यो सामान भेटेको छैन र हामी मार्केटमा, फुल मार्केटमा घुमिरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, खोज्दै खोज्दै सामान। अनि हामी अहिले मार्केट गरिसकेर हल्का खाजा पनि केही खानेछौँ। रास पाउँछौँ है।
कसरी हो यो?
कपड़े खरीद रहे हैं हमारी बहन लोग।
इतना ही है बस। मायालाई यो हुन्छ।
हाँ? कम गरेनन्। हेर्न सक्नुहुन्छ, हामीले चाहिँ मार्केट गरिसकेर चाहिँ गन्नाको जुस खाँदैछौँ हामीहरू चाहिँ। यिनीहरूले पनि खाँदैछन् गन्नाको जुस। उता चेयर्स, चेयर्स। तैँले खाइसकिस्? हामीले मार्केट गरिसक्यो अरे, हामी गन्नाको जुस खाँदैछौँ यहाँनिर।
भयो गाइस, अब अघि अघि हिँड्नुहोस्। मलाई आज राम्रो।
तँलाई त कति राम्ररी देखिएको। लुगा दोकानमा रोकेँ, के किन्न आँटेको आउनु पनि। सुरुवाल घरमै छ दुनियाँभरको। गाइस, लुगा चाहिन्छ भने आउनुहोस् यहाँनिर, लुगाहरू सबै छ। यो भैयाले लुगा दिनुहुन्छ।
100, 100, 100, 200, 200।
300, 300 भन्नुहुन्छ यहाँनिर।
ले लो।
कपडे ले लो भनेर। के? अम्बो कहाँ पर हो? हामीले च्याउ पनि किन्यौँ गाइस, हेर्न सक्नुहुन्छ। च्याउको सब्जी बनाएर खाने घर लगेर। सो यहाँ बहिनीले खुर्सानीको अचार किन्दैछ। खुर्सानीको अचार, खुर्सानीको डल्ले खुर्सानीको अचार डल्ले। च्याउ पनि किनेर सब्जी पकाएर खाने भनेर बहिनीले च्याउ किनेको छ यसले। हाम्रो बजार हुँदैछ आज, बजार रात परिसक्यो।
एक दिन आमा दुध खाना।
हामीले सामानहरू किनिसकेर हामी सिटीमा बसिसकेको छौँ।
अब जाने घर।
अब हामी घर जाने। हामीले भक्का किनेर खाएको, तर टेस्ट लागेन भक्का चाहिँ। अनि वाटरमेलन जुस बनाएर खाने भनेर बहिनीहरू वाटरमेलन लिन जाँदैछन् है गाइस। हामी चाहिँ अब घर फर्केको। हामीले सामानहरू, हाम्रो स्कुटी चाहिँ बनाउन राखेको छ बहिनीले वहाँ पर, त्यही भएर हामी अहिले सिटीमा गइरहेको छौँ पर सुमन।
कति सालको लागि हो यो लास्ट बजार आज। अब कति साल पछाडि भेट्ने, कति साल पछाडि बजार गर्ने थाहा छैन।
अब हामी छुट्ने बेला भइसकेको छ, त्यही भएर उसले त्यस्तो भनिरहेको छ। गर्मी छ धेरै यहाँ, हेर्नु मलाई पसिना पसिना आइरहेको छ। अझै आएन तिनीहरू दुईजना। ल त गाइस, अब हामीहरू चाहिँ घर जान लागेको। अब घरमा गएर भेटौँला फेरि। चिया खाँदै यहाँबाट हुँदै मैले यो भक्का किनेको, भक्का टेस्टै लागेन। हामी अनि फेरि एकछिनमा कन्टिन्यू गर्नेछु भिडियो। अहिले चाहिँ यति नै। अहिलेको लागि चाहिँ म घर जाँदैछु। गर्मी लाग्यो मलाई धेरै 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 तिर्खा लागिरहेछ। गाइस, म चाहिँ मार्केट गएर यहाँ हेर्न सक्नुहुन्छ है, सामान फुल सामान लिएर आइसकेको छु घरमा। मेरो घर चाहिँ वहाँ पर छ। बहिनी अघि अघि, अरू दुईजना चाहिँ उतै बसे। स्कुटी बिग्रेको छ र बनाएर लिएर आउने भनेर हामी चाहिँ आइसकेको छौँ। फुल रोप्ने पोट गमला पनि ल्याएको छन् बहिनीहरूले किनेर, फुल रोप्ने अरे घर वरिपरि भनेर चाहिँ। अनि हामीहरू चाहिँ आइसकेको छौँ। वहाँ पर अङ्कलहरूको घर छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मलाई चाहिँ सन्चो नभएर मेरो चाहिँ एकदम भोइस पनि चेन्ज भयो, म बिरामी भइसकेको छु। धेरै त होइन, थोरै थोरै, तर पनि एकदम। हाम्रो पुच्को पनि छ यहाँनिर। हाम्रो पाङ्ग्रु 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 बेबी, आमा मम्मी मम्मी बेबी, चम्पु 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 बेबी उठी यहाँ रे। ए हाम्रो यो घरको बाबु पुङ्कु पुङ्कु पिङ्की बाबु पिङ्की, चढ चढ चढ। हामी चाहिँ घर आइसक्यौँ। हाम्रो पुलु पनि पछि पछि आउँदैछ। त नआइज, तँ यहीँ बस है, त भित्र नआइज है, त उताबाट आइज, उता जा, उताबाट आइज, उता जा, उता उता जा, उता उताबाट आइज, जा उता। के कहाँ यहाँ? अहिले चाहिँ घरहरू पुछपाछ गर्नुभएछ यहाँनिर। हामी मार्केट जाने बित्तिकै छ नि दुध पका न चिया। तँलाई ऊ बुनुलाई भनिदिएको, बिमलालाई भनिदिएको छ। तैँले चिकन चाउमिन भनिस् अरे।
हजुर खानुहुन्छ?
तैँले त भइहाल्छ नि।
ला यो राख त, यो लैजा त, उचाल्न सक्छेस्? मलाई भारी भयो। यहाँ हेर्न के के छ पनि मलाई थाहा छैन। मैले त कसैलाई केही त किन्न, मलाई थाहा छैन, मैले त कसैलाई केही पनि किनिनँ पनि। लाइट कहाँबाट बल्छ? लाइट बाल्न। मम्मी चाहिँ घर पुस्नु हुँदैछ यहाँ। अहिले पुसिहाल्नुपर्छ, बिहान पुस्दा पनि। फुल पनि ल्याउने भनेर गमला किनेको, फुल त सबै सकिएछ आउँदा ओर्दा। ऊ गमला त किने कमलाले, ऊ माटो। अँ, एउटा तपाईँले भनेको जस्तो त्यो टो हुन्छ नि, त्यो टो हेरेको त कति महँगो भनौँ, त्यो दुईपट्टि समात्ने टो हो। कमलाले 800 रुपियाँमा भन्दै थियो, मैले पहिले 950 दिन्छु दिने भनेको मान्दै मानेको थिएन, 1050मा लैजानु भन्दै थियो, भरे 950मा फेरि दाम धेर भयो भनेर नल्याएको। म घरमा सामान लिएर आइसकेको छु, मम्मीले घर पुस्नु हुँदो रहेछ। अनि अहिले चाहिँ अब कपडा चेन्ज गरेर चियाहरू पकाऊँ भनेर म सोच्दैछु। बिनीहरू उतै छन्, आएकै छैनन्। र खानासाना अब यसो मम्मीलाई पनि सघाउनु पर्यो है। यहाँनिर पनि बाउजी कहाँ जानुभयो? के खोज्यो कि तैँले चाहिँ?
के हो?
क्या हो त्यो यो प्लास्टिकहरूको चाहिँ?
सुपारी।
होइन, उँधो प्लास्टिकको चाहिँ क्या हो?
चियापत्तीहरू।
त्यो विमलाले किन कि अहिले चियासँग खाने भन्दै थिएँ, अब तल मार्ला नि फेरि। ल त म अब कपडा चेन्ज गर्छु अनि त्यस पछाडि चिया पकाउँछु, चिया खाएर अनि पछि भेटौँला है साथीहरू। अहिले चाहिँ यसो नास्ता टाइम, नास्ता पनि गर्नु पर्यो है। मम्मीलाई चाहिँ के भएर स्याड भएर बस्नुभएको? भोक लाग्यो?
ढाँटेको त्यसै।
Mummy sad.
स्याड भएर बस्नै हुँदैन, मेरो छोरीहरूले नि मलाई मार्छन्, त्यसै ढाँटेको हो।
स्माइल गर्नुपर्छ, स्याड भएर बस्न हुँदैन।
कहिले काहीँ यसो हल्का हल्का।
मम्मीहरूलाई म अब चिया बनाइदिनु पर्यो। स्माइल गरे पनि भइहाल्छ नि, दाँत हुनुपर्छ स्माइल गर्नलाई। म चाहिँ अब चिया बनाउनु पर्यो। मैले दादा घरबाट दुध लिएर आएको हामीले, किनकि यहाँनिर चाहिँ हामीले गाई पालेको छैन नि त अहिले। अनि दादा घरबाट दुध लिएर आएर म चाहिँ चिया बनाउने तयारीमा छु अहिले। मैले दुध लिएर आएको छु, अब म चिया बनाउँछु। एकदम स्पेसलवाला चिया बनाइदिनु पर्यो। सबैजनाहरू पनि अब दिउँसो भएको छ अनि चिया खाने भन्नुहुँदैछ। अनि सो म त्यसको लागि चाहिँ एकदम स्पेसल स्पेसलवाला, अब स्पेसल हुन्छ कि कस्तो हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ, तर म चिया चाहिँ बनाउनु तयारी गर्छु। तपाईँले भिन्डी बोइल गरिदिनु भएको थिएन मम्मी? ए, भात खानु भएकै रहेछ। के ल्याएको छन्? चिया पकाऊँ कि भनेको म त, दुध तताउनु पऱ्यो पहिला।
त्यो चिसो ल्याएको रहेछ नि।
अङ्कलहरूले हाल्दै गर्नु, दुध तताउँछु अनि अहिले।
तातो भनेको होइन दुध?
म त एकचोटि मात्रै उमालेको, फेरि एकचोटि उमाल्नु भन्नु हुँदैन बडाले।
त्यहाँ टेबलमा थियो, लिनु भएन?
के?
मैले लिइनँ हौ, मैले।
के?
मोबाइल।
कसलाई?
मेरो मोबाइल।
तैँले स्कुटीबाट निकालिनस् होला।
निकालेँ, यहीँ टेबलमा।
तेरो हातमा मोबाइलै थिएन त, उता भित्र पाउँदाखेरि हेर त त्यहाँ।
निकालेँ।
मान्छे धेर हुनु पनि गाह्रो छ। दिदीबहिनी सबै भेला भएको है, हल्ला चिल्ला के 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 के, दिमाग खराब। अनि अहिले बेलुका चाहिँ हाम्रो रोटीहरू पकाउने प्रोग्राम छ। म चाहिँ भोलि जाने नि त घरमा, अनि सो रोटीहरू पकाउने भन्नुहुँदैछ मम्मीले। म अब माइत आएको नि त, माइतबाट अब घर जाँदाखेरि मम्मीले कोसेलीहरू हालिदिने भन्नुहुँदैछ। त्यसले गर्दाखेरि चाहिँ हामी अलिक छिटो छिटो गर्ने भनेर अहिले एकछिन दादाहरूको घरमा भेटघाटको लागि गएको थियौँ। उहाँबाट चाहिँ हामी आइसकेको छौँ घरमा। म चाहिँ हिजो अस्तिको दिन आएको, 2-3 दिन भइरहेको छ म आएको चाहिँ।
म चाहिँ अस्तिको दिन आएको, तर म एकदम बिरामी भएर इन्डिया नेपालको पानी मतलब जुधेर भन्छ नि, मेरो घाँटीहरू एकदम खराब भइरहेको थियो। अनि म सुतेको सुतेँ सुतेको सुतेँ। अनि मैले सोचेँ आज चाहिँ अब दादाहरू अलिक सन्चो भयो जस्तो भयो मलाई, अनि दादाहरूको घरमा पनि जाने अनि उताबाट घुमेर आउने भनेर चाहिँ दादाहरूको घरमा पनि गयौँ हामी। अनि दादाहरूको घरमा गएर आएर चाहिँ अनि अहिले म अब उहाँबाटै, हामीले त अब गाईहरू छैन अहिले, गाईहरू पालेको छैनौँ, दादाहरूको घरबाट लिएर आएको। अनि चियासिया पकाइदिनु पऱ्यो भनेर सोच्दैछु है साथीहरू। सबैजनाले मेरो भिडियो हेरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला, बेला बेलामा सब्सक्राइब गर्न पनि नबिर्सिनु होला सबैजना साथीहरूले। म धेरै दिनपछि आएको यहाँनिर माइत चाहिँ, तिजमा आएको थिएँ अनि त्यसपछि चाहिँ अहिले आउँदैछु तिजपछि। अनि बहिनीहरू पनि आएका छन् नि त, बहिनीहरू काममा गएका थिए अनि बहिनीहरू पनि आइरहेछन्। अनि भेटौँ न भनेर भाइको बिहे थियो, फुपूको छोराको बिहे थियो। भाइको बिहे सक्ने बित्तिकै सकेको 2 दिन 3 दिनपछि चाहिँ हामी यहाँ आइहालेको सबैजना। अनि मम्मीहरूसँग म पनि आएको। यतातिर चाहिँ के पार्टी हुँदैछ?
Hello guys.
Hello guys. अङ्कलहरू आउनुभएको छ। अङ्कलहरू चाहिँ के पार्टी गर्न आँट्नु भएको? खै अङ्कलको चाहिँ, अङ्कलको देशमा चाहिँ यसलाई बियर भन्छन् अरे।
होइन, यो बियर होइन, यो जुस हो।
छ भन्नुभयो तपाईँले, अनि मैले चाहिँ यही भनिदिएको नि।
यसै ढाँटी देखियो तपाईँहरूलाई।
अङ्कलहरू चाहिँ कहाँ, अङ्कलहरूको घर चाहिँ? नगरकट्टा। यहाँ चाहिँ हाम्रो बाबा बसिराख्नु भएको छ। यहाँ काम भइरहेछ, सोफाको काम दादाले गरिराख्नु भएको छ। दादालाई पनि भोक लागिसक्यो होला। म अब 5 मिनटमा चिया बनाइदिँदैछु।
यिनीहरू सबै काम हो, बनाउँछ, बाहिर बेच्छ। राम्रो। ठीक है भैया, करो करो आफ्नो काम।
यो चाहिँ हाम्रो रुम। अहिले चाहिँ उफ आएर यहाँनिर हाई गाइस भइरहेछन्, सुतिरहेछन् कोही चाहिँ। अहिले चाहिँ हाम्रो घर भर्खर भर्खरै रेडी भइसकेको, त्यसले गर्दाखेरि यस्तो सामानहरू राख्ने चाहिँ उयो भइसकेकै छैन। सो हामी बिस्तारो बिस्तारो यहाँ सामानहरू हाल्नेछौँ, बिस्तारो बिस्तारो चाहिँ हामीले यहाँ मिलाउनेछौँ सबै साथीहरू, किनकि न्यू हो नि त, नयाँ हो, भर्खर भर्खरले गर्दाखेरि चाहिँ यस्तै छ है। सबै यतै फालेको छ, यतै फालेको छ, सबै सामानहरू फालिरहेछ। अब बिस्तारो बिस्तारो अब यिनीहरू पनि काममा जान्छन्, त्यसपछि चाहिँ अनि टक्क सामानहरू मिलाउने भन्ने सोच छ हाम्रो पनि। सबैजनाले मेरो घरको पनि मिठो मिठो कमेन्ट गरिदिनु होला, मेरो माइती घरको लागि पनि राम्रो कमेन्ट गरिदिनु होला, कसैले पनि नराम्रो कमेन्ट चाहिँ प्लिज नगर्नु होला। र बोल्दा बोल्दै कोही कुनै कुराहरू डिस्टर्ब भएको छ भने पनि तपाईँहरूले माइन्ड नगर्नु होला र नराम्रो कमेन्ट चाहिँ प्लिज नगरिदिनु होला सबैजनाले। र म एकछिनमा भिडियो फेरि कन्टिन्यू गर्नेछु। म अहिले चिया खाजाहरू नास्ताहरू बनाइदिन्छु, किनकि दाइ पनि हुनुहुन्छ बाहिर काम गर्नुहुँदैछ, उहाँलाई पनि भोक लाग्यो भन्नुहुँदै थियो। सो त्यसको लागि चाहिँ अब म खाजाहरू पनि बनाइदिन्छु। भिडियो चाहिँ एकछिनमा कन्टिन्यू गर्नेछु। ओके, आज चाहिँ मेरो बिदाईको दिन, म रुँदैछु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। मम्मीले बिहान उठेर पूजा गरेर टिको पनि लगाइदिइसक्नु भएको छ। सबैजनालाई नमस्ते, welcome, good morning छ हजुरहरू। I hope so सबै सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै भएर माइत आएँ, घुमघाम गरेँ र आज चाहिँ मेरो लास्ट दिन, म माइत घरबाट बिदाई लिएर आफ्नो नेपाल फर्किने दिन। चिया खाएर अनि म गाडी पर्खिरहेको छु। अहिले चाहिँ सबैजना उठेर यहाँ बसिराख्नु भएको छ, कोही उता फर्केर कोही यता फर्केर। उठ्ने बेला त भएको होइन, तर मैले गर्दा सबैजना उठिसक्नु भएको छ। कसैको दाँतमा बुद्धि बङ्गारा निस्किँदै गालामा हात लाएर बसेको छ। भर्खर बुद्धि बङ्गारा आइरहेको छ बहिनीको रहेछ, रुन्चीको चाहिँ। अब म चाहिँ जान लागेको वापस नेपाल। कोही चाहिँ ब्रस गर्दैछन् भर्खर उठेर, उज्यालो भर्खर भयो जस्तो छ। उठ्ने बेला त यिनीहरूको भएको होइन, तर मैले गर्दाखेरि चाहिँ सबै उठेर सुतिरहेका छन्। ओ सुँगुर्नी, हामी जाने हो, तिमी बस ल।
उता कोही छन्। गर्मी धेरै भएर कान्छी भुइँमा सुतिरहेकी छिन्। म चाहिँ रेडी भइसकेको छु। रेडी भइवरी चाहिँ अब गाडी पर्खिरहेको म चाहिँ। अब फेरि कहिले आउने थाहा छैन। त्यही भएर माइती घरको यादगार लैजाम भनेर चाहिँ यता बाबा पनि पुऱ्याउन जाँदा रेडी भइसक्नु भएको छ मलाई।
एकैचोटि हलमल्ल आउँदैन त हौ, त्यस्तै स्पिड नै आउँछ। ठिकै आइरहेको छ त।
फोन गर्नुभयो त्यसलाई? लाइटै अँधेरो भयो, खोल त।
नगरेको भए म पुऱ्याइदिन्थेँ नि भानु मसँग।
अनि दुईजना?
सक्दैन।
अनि उयो?
त्यो अगाडि राख्न सक्दैन।
होस्। केही भन्न चाहन्छस्? म जाने खुसीमा भन्।
भन्दिनँ, मेरो दाँत दुख्यो, बोल्नु सक्दिनँ।
यसको दाँत दुखेर गाइस हेर्नु, बोल्न सकेको छैन यो। यसको बुद्धि बङ्गरा भर्खर आउँदैछ, किनकि बुद्धि आएकै थिएन, अब चाहिँ बुद्धि आउने भयो। जे होस्, मलाई खुसी छ तिमीलाई बुद्धि।
सबसे ज्यादा मेरो बुद्धि थियो, अरू कसैको होइन, सबसे ज्यादा मेरो बुद्धि।
त्यो त मलाई पनि थाहा छ कान्छी, तिम्रो बुद्धि छ भनेर। ल त फेरि भेटौँला अब नेपालमा हजुरहरू सबैसँग। अब चाहिँ म बिदाई मागेर अनि हिँड्न लागेको। बिहानको कति 6 बजी, 6:30 भइसकेको छ। म भरे बेलुका 2 बजी नेपाल पुग्नेछु, घर पुग्नेछु। घरमा पुगेर फेरि हजुरहरू सबैसँग भेट गरौँला है गाइस। अहिलेको लागि चाहिँ अब यहीँ एन्ड गरौँला। यो माइती गाउँ माइती घरको भ्लग भिडियो आउनेछ, हजुरहरू सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। म घुमघाम गरेको मैले सबै भिडियोहरू मतलब यादगारको लागि क्याप्चर गरिसकेको छु र हजुरहरू सबैले हेरेर नराम्रो कमेन्ट कसैले नगरिदिनु होला, मिठो मिठो स्विटवाला कमेन्ट गरेर मलाई धेरै खुसी बनाइदिनु होला, माया गरिदिनु होला प्लिज प्लिज। अनि छिटै यो भिडियो म अपलोड गर्नेछु, हजुरहरू सबैजनाले हेरिदिनु होला र लाइक पनि गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गर्नु होला, मिठोवाला कमेन्ट गर्नु। यो चाहिँ मेरो माइती घरको भिडियो हो। अब फेरि यहाँदेखि उता चाहिँ आउनेछ नेपालको भिडियो। सो अहिलेको लागि चाहिँ यति नै र फेरि भेटौँला नेक्स्ट अर्को भिडियोमा, हजुरहरूसँग फेरि भेट हुनेछ। Bye bye.